बैंकहरूले अझै पनि अब कृषि विकास बैंकको सरले त भनिसक्नुभयो, अब बेस रेटको आधारमा ब्याज दर घट्दा र बढ्दा प्रिमियम जे तोकिया छ त्यसमा कुनै तलमाथि हुँदैन भन्नुभएको छ। अझै पनि बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दरको बारेमा स्पष्ट धारणा राख्न सक्नु भएको छैन कि ब्याज दर बढ्दा बढाइदिने, घट्दा नघटाउने अवस्था क वर्गका बैंकहरूमा नहोला, विकास बैंकमा, फाइनेन्स कम्पनीमा र लघुवित्त विकास बैंकमा अझै पनि त्यो समस्या छ। त्यसलाई पनि हामीले एड्रेस गर्नुपर्छ। त्यसको लागि पनि हामी सम्बन्धित निकायमा, राष्ट्र बैंकमा हामी जानकारी गराउन चाहन्छौँ। र अर्को कुरो चाहिँ के हो भने वास्तवमा बैंक तथा वित्तीय संस्थाहरूको पनि उसको स्थिति हेरेर हामीले कर्जा लिनुपर्छ, किनभने कुनै ब्याङ्कमा चर्को ब्याज दर हुन्छ, कुनैमा सस्तो ब्याज दर हुन्छ। र हामीले सकभर ठुलो लोन लिँदाखेरि सहकारीभन्दा पनि बैंक वित्तीय संस्थासँग नै लिनुपर्छ। सहकारी भनेको त सानोतिनो कर्जो टार्नलाई दिदीबहिनीहरू दाजुभाइहरू मिलेर एउटै टोल छिमेकमा सानोतिनो रकम तुरुन्तै आवश्यक पऱ्यो भने धेरै प्रक्रिया पुरा नगरिकन लिन पाउने अवस्था सिर्जना गरेर दिने कर्जा चाहिँ सहकारीबाट लिनुहोस्, त्यसको लागि त्यो सही कुरा हो। तर ठुल्ठुलो कर्जा लिनु पर्दाखेरि चाहिँ बैंक वित्तीय संस्थासँग ब्याज दर बुझेर सबै कुरा बुझेर हामीले ठुलो संस्थासँग ठुलो कर्जा लिनुपर्ने अवस्था देखिन्छ। र अहिले हाम्रो सिओ साहबले के भन्नु भने अब अहिले यो सहकारी सञ्चालन गर्ने दिदीबहिनीहरूले के गर्नु पर्यो भने अहिले तारा दिदीले भन्नुभयो हामीले 8-9% ब्याज दरमा दिदीबहिनीहरूसँग कर्जा लिन्छौँ, तर अब सबै कर्जा त लगानी हुँदैन। अब सबै कर्जा लगानी नभएको कर्जाको हकमा हामीले त त्यो बाँकी पैसा त ब्याङ्कमा राख्नुपर्ने हुन्छ। अब 8%मा लिएको पैसा ब्याङ्कले 2, 2.5, 3% दिन्छ, किनभने दिदीहरूले पनि कर्जाको अब निक्षेपको ब्याज दर घटाउनु पर्ने हुन्छ। किनभने अहिले भनिसकेपछि 800 अरब हामीसँग अहिले लगानी गर्न सक्ने क्षमता छ बैंक तथा वित्तीय संस्थाहरूसँग। कोही पनि कर्जा लिनै आउनु भएको छैन। तपाईँले कसैले ब्याङ्कमा ल मलाई यो प्रयोजनलाई चाहियो भनेर माग्ने अवस्थै छैन अहिले। अहिले देशको अर्थतन्त्र के छ भने यो सबैलाई थाहा भएको कुरो हो कि विश्वमा जुन कोरोनापछि हाम्रो संसारमै 3 वर्ष हाम्रो विश्वको अर्थतन्त्र सुतेको अवस्था थियो। कोरोनापछि पनि कहिले युक्रेन र रसियाको युद्ध, कहिले भूकम्प, कहिले बाढी पहिरो, विभिन्न कारणले अन्तर्राष्ट्रिय क्षेत्रमा घटेका घटनाको कारणले अहिले पनि विश्व अर्थतन्त्र असिलो परिस्थितिमा छ। त्यसमाथि पनि नेपालको चाहिँ के देखियो भने विश्वका ठुला ठुला अर्थतन्त्र भएका देशहरू चाइना र इन्डियाको प्रोडक्सनसँग हामीले धेरै प्रोडक्सनहरू कम्पिट गर्न नसक्ने अवस्था छ। अब हामीले यहाँ चप्पल कारखाना खोलेर हामी कम्पिटिसन गर्न सक्दैनौँ। हामीले उत्पादन गरेको चप्पल 100 रुपियाँ पर्छ भने 10 रुपियाँमा चाइनाको चप्पल यहाँ किन्न पाइन्छ। त्यसले गर्दाखेरि अब हामीले के सोच्नु पर्यो भने हामीलाई प्रकृतिले दिएको जे जे सम्पदा छ त्यो सम्पदा मात्रै बेच्नु पर्यो, न कि हामीले ठुला ठुला विश्वका अर्थतन्त्र भएका देशले उत्पादन गरेका उत्पादन गर्न थाल्यौँ भने हाम्रो उत्पादन बिक्दैन, हाम्रो उत्पादन महँगो हुन्छ। त्यसले गर्दाखेरि हामीले के सोच्नु पर्यो भने अब नेपालले कुन क्षेत्रमा लगानी गर्ने त्यो राज्यले पनि राम्रोसँग अध्ययन गर्नु पर्यो, हामीले पनि राम्रोसँग अध्ययन गर्नु पर्यो, ताकि हामीले गर्न खोजेको कामबाट अहिले पनि हामीलाई फाइदा होस् र भोलि पनि फाइदा हुने क्षेत्रमा मात्रै हामीले लगानी गर्नुपर्छ। अब हिजोको दिनमा हेर्नुहोस् न, नेपाल जस्तो देशमा अब पर्यटक बिस्तारै कम हुँदै गएको अवस्थामा अहिले हामीसँग 25वटा 5 स्टार होटलहरू खोलिएका छन्, 25वटा। र त्यो 25वटा 5 स्टार होटलमा लगानी गर्ने बैंक वित्तीय संस्था नै हुन्। अब त्यो होटलहरू कति अपरेसनमै आएनन्, कति अपरेसनमा आएर टुरिस्ट अथवा त्यहाँ ग्राहक नै नपाएको अवस्था छ, कहाँबाट तिनीहरूले लोन तिर्ने, गाह्रो छ वास्तवमा। अहिले हिजो रेगुलर लोन तिरेका दिदीबहिनी दाजुभाइ जसले व्यवसाय गरेका थिए तिनले पनि आज लोन तिर्न नसक्ने अवस्था सिर्जना भइसकेको अवस्था छ। यस्तो अवस्थामा अहिले भन्नु हो कि अब बैंक र ऋणीको बिचमा राम्रो सम्बन्ध हुनु पर्यो। 5 वर्षको लागि लिएको लोन तिर्न नसक्ने भने 10 वर्ष सेड्युल लामो बनाउनु पर्यो। 10 वर्षमा म तिर्छु अथवा 15 वर्षमा तिर्छु, मलाई सेड्युल चेन्ज गरिदिनुहोस्, त्यतातिर हामी जानु पर्यो। किनभने जोसँग हामीले लोन लिएका छौँ त्यहीसँग हाम्रो रिलेसन कायम हुनुपर्छ, न कि हामी कहिले हाम्रो मन्त्रीलाई भन्ने, कहिले सभासदलाई भन्ने, सोर्स लगाउने, त्यतातिर लाग्यौँ भने बहुत गाह्रो हुन्छ। किनभने यहाँहरूलाई सबैलाई थाहा छ कि त्यो बैंक भने त मिडिएटर मात्रै हो। दिदीको पैसो बैंकले लिन्छ 7% ब्याज दिएर, त्यो चाहिँ बहिनी व्यवसायी बहिनीलाई लगानी गरे हुन्छ।
त्यो व्यवसाय बहिनीले राम्रोसँग सदुपयोग गर्दैन भने, बहिनीले कर्जा तिर्दैन भने त्यो बहिनीले दिदीको पैसा फिर्ता गर्न सक्दैन। यतातिर दिदीको पनि रुवाबासी हुन्छ, घर जग्गा सबै बेचेर बैंकमा दुई चार पैसा आउँछ भनेर राखेको पैसो दिदीले नै पाउँदैन। अर्कोतिर बहिनीको पनि अर्को के बिचल्ली हुन्छ भने कर्जा चाहिँ दुरुपयोग भयो, दुरुपयोग भएपछि उसको ब्ल्याकलिस्टमा पर्यो, परिवारलाई टेन्सन भयो, श्रीमानसँग झगडा भयो। त्यसले गर्दाखेरि यो कर्जाको मिडिएटर बैंक भन्ने त एउटा मिडिएटर मात्रै, बैंकसँग त 100 रुपियाँ पैसामा 11 रुपियाँ मात्रै बैंकको हो, अरू 99 रुपियाँ चाहिँ सबै निक्षेपकर्ताको पैसा हो। अब निक्षेपकर्ताको पैसालाई लगानी गरे हुन्छ। लगानी गर्दाखेरि सुरुमा सबै प्रोजेक्ट हेर्ने, एनालिसिस गर्ने, उसले उहाँले भन्नु कि एक महिना किन टाइम लाग्छ भने त्यो प्रोजेक्ट भाइबल हो कि होइन, त्यो जुनले त्यो काम गर्छु भन्यो त्यो काम गर्ने मान्छेको ट्र्याक रेकर्ड हेर्छ, विगतमा के काम गरे मान्छे हो, यसले यो काम गर्यो भने फाइदा गर्न सक्छ सक्दैन, अनि त्यो काम चाहिँ आज जति फाइदा हुन्छ भोलि पनि हुन सक्छ सक्दैन, त्यो सबै कुरा एनालिसिस नगरिकन बैंकले पनि त्यत्तिकै लोन दिँदैन। हामी भन्छौँ कि तुरुन्तै दियोस्, तर एउटा कुरा चाहिँ के छ भने बैंकहरूका मेरो अनुरोध, तपाईँलाई एक महिनासम्म मेरो प्रोजेक्ट एनालिसिस गरिसकेपछि लास्टमा आएर कि पहिले भनिदिनु पऱ्यो 2 महिना 3 महिनापछि ल तपाईँलाई लोन दिन मिल्दैन भनिदिन चाहिँ भएन, कि पहिले भनिदिनु पऱ्यो कि यो कारणले तपाईँको के डकुमेन्ट पुगेन अथवा तपाईँको प्रोजेक्ट चाहिँ ओभर भ्यालुएसन हो। यहाँ त के हुन्छ भने नि, यहाँ एकजना भ्यालुएटर भाइ पनि हुनुहुन्थ्यो, ए भाइ मलाई खास लोन चाहिएको चाहिँ 1 करोड हो, तर छोराछोरीको बिहा गर्नु छ, यताउता गर्नु छ, यही बिहाको बेलामा अलिअलि यसो खुद्रा खाद्री पनि किन्नु पऱ्यो, 1.5 करोडको प्रोजेक्ट बनाइदेऊ न भन्छ उसले बनाइदिन्छ। अब बनाइसकेपछि बैङ्कले कहिलेकाहीँ 1.5 करोड नदिन नि सक्छ, दिइहाल्यो भने नि 50 लाख त अनप्रोडक्टिभमा खर्च भयो नि, त्यस्तो पनि गर्न हुँदैन। किनभने अनि अर्को कुरो के पनि छ भने वास्तवमा मलाई 1 करोड पैसा चाहिएको छ भने बैङ्कले 50 लाख लैजानुहोस् न भन्छ क्या, त्यो भन्नु भनेको बैङ्क पनि डुब्नु हो। अब मैले 1 करोड चाहिने ठाउँमा अनि बैङ्कले 50 लाख दिएर त्यो प्रोजेक्ट कम्प्लिट पनि हुँदैन, त्योबाट रिटर्न पनि आउँदैन। बैङ्कको पार्टबाट नि त्यहाँ कमी कमजोरी छ र कहिलेकाहीँ चाहिँ ऋणीको पार्टबाट चाहिए 1 करोड 1.5 करोड लिइदिन्छ उसले, अनि 50 लाख त कहाँबाट तिर्ने। त्यसले गर्दा यी सबै कुराहरू चाहिँ अहिले आएर बिस्तारै हामी ऋणी पनि बैङ्क पनि निक्षेपकर्ता पनि अवेर हुनुपर्ने, सचेत हुनुपर्ने अवस्था छ। र अर्को यहाँ सबै दिदीबहिनीहरू र बैङ्कहरू पनि भएको बेला मलाई एउटा के भन्न मन लाग्यो भने अहिले सहकारीहरू समस्यामा पर्नुको कारण कतिको थाहा पाउनु भयो यहाँहरूले? यो सहकारीहरू समस्यामा पर्नुको दुईवटा कारण छ। एउटा सहकारी भनेको त्यत्रो पैसा लिने नै होइन, सानो सानो पैसा लिने, म्याक्सिमम् 1 लाखको भनौँ न के अरे लगानी गर्ने, र जसले 1 लाख लगानी गर्छ उसलाई 1 लाखभन्दा बढी नदिने, 1 लाखभन्दा बढी दिनुपर्ने म्याक्सिमम् 5 लाख दिने, त्यो पनि धितो लिएर होइन। ठुलो तपाईँलाई पैसा चाहिएको छ भने बैङ्कमा जानुहोस् न, यहाँ यतातिर 16-17% ब्याजमा किन लोन लिनुहुन्छ? बैङ्कहरू पैसा लिन आऊ पैसा लिन आऊ भनेर बसिरहनु भएको अवस्था छ। र अर्को कुरो चाहिँ अहिले के छ भने यो एएमएल सिएफटी यो सम्पत्ति शुद्धिकरणको हल्ला आयो नि, नेपाल ग्रे लिस्टमा पऱ्यो भन्ने हल्ला आएको छ नि बजारमा। ग्रे लिस्ट भनेको हामीले सम्पत्ति शुद्धिकरण नै गर्न सकेनौँ। अब घुस खाएका पैसा, फटाइ गरेको पैसा, बदमासी गरेको पैसा बैङ्कमा जम्मा गर्न गयो भने बैङ्कले सोर्स माग्छ। र बैङ्कको पार्टबाट नै एउटा कमी कमजोरी के छ भने जस्तो मैले आज म तपाईँहरूलाई कतिको विश्वास गर्छ, बैङ्कमा मैले 20 लाख लिएर गएँ भने मैले सुन बेचेँ 10 लाख 20 लाख सुन बेचेर ल्याएको भनेर मैले उल्लेख गरेँ भने उसले अरू प्रमाण माग्न पाइँदैन। तर यहाँ त के पनि भइरहेछ भने डर धम्की देखाएर प्रमाण ल्याऊ भन्ने पनि चलन छ बैङ्कहरूले। त्यो सरहरूले भनिदिनु पऱ्यो, तपाईँलाई प्रमाण खोज्ने अधिकार कहाँ छ? जुन बेला उसलाई मुद्दा पर्छ त्यो बेला मात्रै प्रमाण चाहिने हो। मैले सुन बेचेर ल्याएको भनेपछि सक्यो तपाईँलाई, सोर्स त्यही हो, मेरो सुन बेचेँ, कसलाई बेचिस्, कहाँ बेचिस्, त्यो भन्नै पाउनु न तपाईँहरूले। त्यो मैले राष्ट्र ब्याङ्कलाई पनि भनेको छु, मलाई भोलि कसैले उजुर गर्यो, मुद्दा पऱ्यो भने मात्रै मैले प्रमाण राख्नुपर्छ। तर अहिले यत्तिकै मान्छेले 11 लाख जम्मा गरेर जानु भने त्यो के हो, खै प्रमाण ल्याउनुहोस् भन्छ। अनि सहकारीमा त प्रमाणै खोज्दैन, अनि प्रमाण खोजेका कारणले नबुझेका कारणले पैसा जति कता गयो सहकारीमा गयो। सहकारी पनि बैङ्कभन्दा चर्को के, सहकारीले करोडौँ रुपियाँ निक्षेप लिने, करोडौँ रुपियाँ लगानी गर्ने, त्यो गर्नै पाइँदैन वास्तवमा भन्यो भने। सहकारी ऐनको सहकारीको मर्म अनुसार एउटै एरियामा बसेका, एउटै आर्थिक अवस्था भएका दाजुभाइ दिदीबहिनीहरू मिलेर सञ्चालन गर्ने, थोरै थोरै रकमहरू तुरन्तै केही बिरामी हुँदा सानोतिनो कर्जो टार्नलाई खोल्ने संस्था हो सहकारी भनेको। र अब के हुनुपर्छ भने अब म त त्यो कमिटीमा त छैन, तर नहुँदाखेरि पनि मसँग सुझाव मागेको हुनाले मैले के दिएको छु भने अब सहकारीले म्याक्सिमम् 5 लाखभन्दा बढी कसैलाई कर्जा दिन पाइँदैन। सहकारीमा म्याक्सिमम् 5 लाखभन्दा बढी निक्षेप राख्न पनि पाइँदैन। अनि लगानी गर्दाखेरि उसको सेयर पुँजी 1 लाख छ भने 1 लाख चाहिँ बिना धितो दिनुहोस्, अरू 5 लाख दिनु छ भने धितो लिनुहोस्, भोलि तिरेन भने के गर्ने? होइन, उहाँले शैक्षिक कर्जा भन्नुभयो नि, शैक्षिक कर्जा सरकारले भोट लिनलाई, भोट माग्नलाई एमाले छ भने एमाले सरकारमा, काङ्ग्रेस छ भने काङ्ग्रेसमा, उनीहरूले आफूलाई भोट लिनलाई ल शैक्षिक कर्जा, शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर कर्जा दिने व्यवस्था गरिनेछ त भन्यो। अनि कर्जा चाहिँ लिनुभयो, अनि भोलि तिर्नु भएन भने त्यो बैङ्कले कहाँबाट दिने त्यो पैसा? त्यो त अर्काको पैसा राखेको हो नि बैङ्कले, त बैङ्क घरको त पैसा होइन नि। त्यसले गर्दाखेरि सरकारले जिम्मा लिनु पर्यो। सरकारले राखेको कार्यक्रम छ भने सरकारले जिम्मा लियो भने उहाँले कर्जा दिनुहुन्छ। सरकारले जिम्मा नलिकन अर्काको ब्याज तिरेर ल्याएको पैसो अनि बिना धितो दियो भने हाम्रो फेरि संस्कार के छ भने धितो दिएको त नतिर्ने संस्कार छ भने धितो नपाएको त तिर्दै तिर्दैन। धितो दिएको त ल कर्जा नतिरै हुन्छ भन्ने समाजमा हल्ला छ भने धितै नदिएको कर्जा त वास्तवमा असुरक्षित हुन्छ। किनभने संसारमा सबभन्दा बढी कर्जा लिएर तिर्न नसकेर मर्नेको सङ्ख्या जापानमा हो। जापानिजहरू यति इमान्दार हुन्छन्, कर्जा लिएर तिर्न सकेन भने आत्महत्या गर्छन्। त्योभन्दा महान पाप, अर्काको पैसो लिएर तिर्न सकिएन भने त्योभन्दा महान पाप के हुन्छ? त्यसले गर्दाखेरि त्यस्ता देशहरू छन् जहाँ सरकारले त्यस्तो तिर्न सकेन भने सरकारले बेहोर दिन्छ। 1997 ताकातिर अब युरोपतिर भनौँ, इभन दक्षिण कोरियामा ठुलो फाइनेन्सियल क्राइसिस हो। त्यो क्राइसिस हुँदाखेरि धेरै व्यक्तिहरूले कर्जा तिर्न सकेनन् अनि एसेट्स म्यानेजमेन्ट कम्पनी खडा गर्ने, त्यस्ताको सम्पत्ति छ भने राज्यले लिइदिने, राज्यले बेहोर दियो। अनि बैङ्क त डुबेन नि त। बैङ्क डुब्नु भनेको त हाम्रो पैसा डुब्नु हो नि। मैले बैङ्कमा निक्षेप राखेको छु, मेरो निक्षेप फिर्ता दिन सकेन भने के हुन्छ हालत भन्नुहोस् त। तपाईँको पैसो घर जग्गा बेचेर, आज घर जग्गा बेच्नुभयो अनि एक महिनापछि अर्को घर जग्गा किन्छु भनेर हेर्दै हिँड्नु भएको छ, त्यो घर जग्गा बेचेर राखेको पैसो बैङ्कले फिर्ता दिन सकेन भने के हालत हुन्छ तपाईँको? तपाईँ फुटपाथे हुनुहुन्न। अनि त्यस्तो अहिले के बुझ्नु पऱ्यो भने नि, अहिले सरले भनेको लोन किन लिने, कति लिने, कहाँबाट लिने, लिएर के गर्ने भन्ने कुरा कन्फर्म हुनु पऱ्यो। र अर्को कुरो यहाँ बदमासी के भइरहेको छ भने श्रीमानले लोन लिने, बाउले लोन लिने, छोराले लोन लिने, उसले बदमासी गरिसकेपछि श्रीमती पनि जेल जानुपर्ने, छोरो पनि जेल जानुपर्ने, छोरीहरू पनि जेल जानुपर्ने र सामाजिक प्रतिष्ठामा आँच आउने काम भइरहेछ। अब आइन्दा निक्षेप राख्दाखेरि पनि कर्जा लिँदा पनि परिवारका सबै सदस्य, मैले त नातिलाई पनि भने, मेरो सानो नाति छ, नातिलाई पनि भन्छु बाबु मेरो यति कर्जा छ, मसँग यो यो ठाउँमा निक्षेप छ, मेरो यो यो सम्पत्ति छ, यहाँ यहाँ सेयरको छ, म पर डे उसलाई म जानकारी गराउँछु। परिवारमा जानकारी हुनु पर्यो। श्रीमानले लोन लिएर जानकारी सक्ने अनि श्रीमती जेल जानु पर्यो भने त्यो अवस्था के हुन्छ? त्यसले गर्दाखेरि अब आइन्दा निक्षेप राख्दा पनि भनिदिनु पर्यो। यहाँ एक कृषि विकास ब्याङ्कको सरहरू हुनुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कको भएको भए कोही हुनुहुन्छ भने भन्नुहोस्। विगतमा राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कमा पहिला सुरुमा खुलेका ब्याङ्क यिनै त हुन् नि। यहाँ निक्षेप राख्दाखेरि श्रीमतीलाई पनि थाहा नहुने, छोराछोरीलाई थाहा नहुने चलन थियो पहिला, कसैलाई पनि थाहा नदिने। बुढो मऱ्यो, थाहै नदिकन मऱ्यो, श्रीमतीले राखेको छ भने श्रीमती पनि बितिन, कसैलाई पनि थाहा छैन। त्यहाँको कर्मचारीले खोइ खोइ झिकेर खाइदियो। एक वर्षसम्म राख्ने, कोही पनि क्लेम गर्न आएन, थाहा भए पो क्लेम गर्न जाने, कोही पनि क्लेम गर्न आएन। त्यहाँको कर्मचारीले यो बुढोको पैसा राखेको थियो, यो त मऱ्यो, एक वर्षसम्म कोही पनि क्लेम गर्न आएन भनेपछि त्यहाँबाट निकालेर खाइदिने। कति मान्छे त्यसरी खाइदियो। त्यसले गर्दाखेरि अब ट्रान्सपेरेन्सी भनेको परिवारका सबै सदस्यहरूले कसले कहाँ कहाँ ब्याङ्कमा पैसा राखेको छ त्यो पनि जानकारी हुनु पर्यो। लोन लिँदाखेरि किन लिने, कति लिने, त्यो लिएर के काम गर्ने सबैलाई थाहा हुनु पर्यो। अब भनेको त्यो पहिला पहिला के थियो भने श्रीमानले मात्रै जानकारी हुने, श्रीमतीलाई थाहै नहुने भन्ने चलन थिएन। अब त्यो रहेन, सबैलाई जानकारी हुनुपर्छ। र अर्को कर्जाको तपाईँलाई हेर्न आएन भने पनि त्यो कर्जाको फाइल लगेर छोरालाई देखाउने हो कि छोरीलाई देखाउनु हो कि यो के के लेखाएको छ नानी ल भन्यो है, सरले भन्नु हो कि जति ब्याजदर बढायो नि ओके भनेर सही गर्नु भएको छ, अनि भोलि क्लेम गरेर पाउनु छ पाउनुहुन्न नि। त्यसले गर्दाखेरि हरेक कुराहरू स्पष्ट हुने जमाना आयो। हरेक कुराहरूमा त्यत्तिकै रिस्क छ।
मोबाइल ब्याङ्किङ, डिजिटल ब्याङ्किङहरूमा अहिले सरले बताउनु भयो। मेरो भनाइको मतलब के भने कर्जा दुरुपयोग भयो भने हाम्रो समाज पनि दुरुपयोग हुन्छ, राष्ट्र नै दुरुपयोग हुन्छ। हेर्नुहोस्, कर्जा र सम्पत्ति दुरुपयोग गरेका कारणले अहिले विश्वले नेपाललाई ग्रे लिस्टमा राखेको छ। ग्रे लिस्ट भनेको डेन्जर हो। यहाँ अब टुरिस्ट पनि जानु हुँदैन राम्रो, त्यहाँ राम्रो राम्रो टुरिस्ट पनि नेपालमा जानु हुँदैन, ठग्न सक्छन्। अनि यहाँ बैङ्कबाट विदेशीले लोन पनि दिनु हुँदैन, घुस खान्छन्। यहाँ नेता सेता कर्मचारी सब फटाहा डाँका भइसक्यो नेपालमा, घुस खान्छन्। त्यसले गर्दा यस्तो देशमा सकभर सबै कुराहरू ब्लक गर्नुपर्छ। भोलि गएर हुँदाहुँदै हाम्रो पासपोर्ट हेर्नुहोस्, तपाईँलाई कति चित्त दुख्छ। म त धेरै देश 60-70वटा देश घुमेँ। अस्ट्रेलियामा म लाइफमै जान्न भनेको छु। अस्ट्रेलियामा एउटा इन्डियन साथी र म सँगै गयौँ, मलाई कुकुर लगायो, सबै कुकुरले सुहायो, कुकुर लगाउने इन्डियन साथी त्यो त किनभने नि म नेपालबाट आएको भने नेपालप्रतिको धारणा त्यस्तो कसले बनाइदिएको यो? हाम्रा नेताहरूले, हाम्रा कर्मचारी, माथिल्लो लेभलका कर्मचारीहरूले। त्यसले गर्दाखेरि अब हामी हरेक कुरामा सचेत हुनुपर्छ। त्यस्तै कर्जा दुरुपयोग गरियो भने परिवार पनि बर्बाद हुन्छ, समाज पनि बर्बाद हुन्छ, हुँदाहुँदै राष्ट्रै बर्बाद हुन्छ। त्यसले गर्दा भोलि हाम्रो कारणले, कर्जा दुरुपयोग गरेका कारणले हामी, हाम्रो परिवार, हाम्रा दाजुभाइ दिदीबहिनी इष्टमित्र रुवावासी नहोस्। हामीले कर्जा सदुपयोग गरौँ। कर्जा चाहिँदैन भने नलिनुहोस्। अर्को कुरो, अब बैङ्कले भोलि ब्याज कर्जा कसैले लिएन भने अझ घटाउँछ ब्याज दर, उहाँले अझै ब्याज दर घटाउँदै हुनुहुन्छ। किनभने अब कसैले पनि कर्जा लिएन, तपाईँलाई 2%मा मैले ल्याएको पैसा ढुकुटीमा राखेँ भने त अनि मलाई तपाईँलाई 2% कहाँबाट दिने? दिन सक्दिनँ नि। लगानी गरेर पो 2 पैसामा ल्याएको ब्याज दरमा ल्याएको 4 पैसामा लगानी गर्न सके पो तपाईँलाई ब्याज दर दिन सक्ने। नेपालको अवस्था बहुत गाह्रो छ। हेर्नुहोस्, तपाईँले कतिको बुझ्नु भएको छ। पहिल्यै यहाँ नबुझेको भए बहुत राम्रो हुन्थ्यो। हामीले अलिअलि अर्थतन्त्र बुझ्या हुनाले देश एकदम असिलो परिस्थितिमा छ। हाम्रा नेताहरू अथवा हाम्रो पोलिसी लेभलमा बस्ने मान्छेहरूको अनभिज्ञता भनौँ कि अब लाचारी भनौँ भने कि उहाँले नबुझेर भनौँ, अर्थतन्त्र हाम्रो चलायमान हुन सकेका छैन। ऋणीहरूले ऋण तिर्न नसकेको अवस्था पनि छ। तर यसलाई कसरी हामीले अर्थतन्त्रलाई चलायमान गराउने, कुन कुन क्षेत्रमा हामीले लगानी गर्ने हो, राज्यले आइडेन्टिफाई गरिदिनु पर्यो। बैङ्कमा निक्षेप थुप्रिया थुप्रै छ, कोही पनि ऋण लिनै आउँदैन। ऋण लिन को आउँछ? अर्को बैङ्कको ऋण तिर्नलाई ऋण लिन आउँछ, काम गर्नलाई ऋण लिन आउँदैन, सामाजिक प्रतिष्ठा बढाउनलाई ऋण लिन आउँछ। त्यसले गर्दा यी कुराहरू बुझौँ। आज धेरै कुराहरू आइसकेको छ। मैले धेरै कुराहरू भन्नुभन्दा पनि हाम्रा सम्पूर्ण दिदीबहिनी दाजुभाइले के कुरा बुझ्नु पर्यो भने, हामीले सबैलाई के म्यासेज दिउँ भने काम गर्न ऋण लिनुपर्छ तर सदुपयोग गर्नुपर्छ, नसकिने ऋण लिनु हुँदैन र उमेर अनुसार, क्षमता अनुसार, हैसियत अनुसार ऋण लियौँ र कर्जाको सदुपयोग गरौँ। कर्जा सदुपयोग भएन भने अहिले विश्वले नेपाललाई ग्रे लिस्टमा राखेको छ, भोलि ब्ल्याक लिस्टमा राख्यो भने हामीले हाम्रा छोराछोरीहरू, धेरैका छोराछोरी विदेशमा होलान्, विदेशमा भेट्न जान नि पाउँदैन, हामीलाई त्यसरी हेर्छ विश्वले। त्यसले गर्दाखेरि कर्जा भनेको सानोतिनो कुरा होइन, कर्जा लिनुपर्छ, सदुपयोग गरौँ।